30 हात अग्लो नौतले रथ परम्परागत शैलीबाट काठ र बेत मात्र प्रयोग गरी बनाइएको हो। झन्डै एक महिना अगाडिबाट प्रारम्भ भएको थियो यो रातो मच्छिन्द्रनाथको जात्रा। करिब करिब एक महिनाको दौरानमा अन्तिम दिन भोटो जात्रासँगै जात्रा समापन हुन्छ। र यो भोटो जात्राको क्रममा गुठी संस्थान कार्यालय ललितपुरका प्रमुख जितेन्द्र चित्रकारबाट रथको चारै दिशा चारै कुनाबाट हजारौँ दर्शक माझ भोटो देखाउने परम्परा छ। यो भोटो छुट्टै पहिचान र बहुमूल्य नवरत्न जडित भोटो हो। अब केही बेरपछि प्रारम्भ हुँदैछ। हामी देख्न सक्छौँ यो जावलाखेलमा रातो मच्छिन्द्रनाथ र मीननाथको रथसँगै हजारौँ हजार श्रद्धालु भक्तजनहरू जात्राको अवलोकनका लागि हामी देखिरहेका छौँ। र यो मौलिक परम्परा र जात्रालाई जीवन्तता दिन नयाँ पुस्ताको पनि उत्तिकै सहभागिता हामी पाउन सक्छौँ। दृश्यमा नयाँ पुस्ताका युवाहरू आफ्नो मौलिक परम्परा संस्कृतिलाई जीवन्तता दिन उहाँहरू सहभागी भइरहेका छन्। विशेष रूपमा टोल टोलबाट आएर उहाँहरू मीननाथ र मच्छिन्द्रनाथमा प्रति भक्तिभाव देखाउने प्रचलन छ। परम्परागत बाजाका तालमा उहाँहरू नाच्ने गर्दछ। यो मीननाथको रथसँगै यहाँका रैथाने नेवार दिदीबहिनीहरूले मनोरञ्जन रूप रमाइलो गरी नाचिरहेका छन्। परम्परागत हाँ बाजा, धिमे बाजा र का तालमा उहाँहरू नाचिरहेका छन्। यसले पनि यो जात्रालाई थप आकर्षित र मनोरञ्जन मिलाइरहेको छ। नेवारको मौलिक रूपमा नाच हो, बाजाका तालमा नाचिरहेको छ। परम्परागत जुत्ता खुट्टामा विभिन्न पाउजु लगाएर चमचम नाचिरहेको हामी देख्न सक्छौँ। यसले पनि यो जात्रालाई थप उत्साहित गरेको अवस्था छ। यो जात्राको अर्को विशेषताको रूपमा यहाँका रैथाने नेवारहरू बाजाको तालमा नाच्ने गर्छ। यो नाचमा हामी देख्न सक्छौँ झन्डै 15-16 वर्षका युवाहरूदेखि झन्डै 60 वर्ष उमेर समूहका दिदी बहिनीहरू बाजाको तालमा नाचिरहेका छन्। यो जात्राले, यो नाचले पनि यहाँ जात्रा हेर्न आउनेहरूलाई मनोरञ्जन मिलाइरहेको हामी पाउन। यो मीननाथको रथ हो, काठ र बेत मात्र प्रयोग गरी बनाइएको रथ हो। जात्राको अन्तिम दिन यतिखेर ललितपुर जिल्लाको जावलाखेलमा हजारौँ हजार भोटो जात्रा नजर अवलोकनका लागि हामी देख्न सक्छौँ। यो जात्रा मुलुकै लामो अवधिसम्म।
यो जात्रा ललितपुर र सिङ्गो नेपालको मात्र नभई विश्व सामु परिचित गराउन ललितपुर महानगरपालिका लागि परेको अवस्था छ। विश्व सम्पदा सूचीमा सूचीकृत गर्न ललितपुर महानगरपालिकाले पहल कदमी गरिरहेको अवस्था छ र जात्राको पहिलो दिन विदेशी पाहुनाहरूलाई बोलाएर जात्राको अवलोकन गराएको थियो। विभिन्न देशका राजदूत, कूटनीतिक नियोगका प्रमुख प्रतिनिधिहरू जात्राको पहिलो दिन उपस्थित भएको थियो। यो जात्रालाई व्यवस्थित गर्न नेपाल स्काउटका स्वयंसेवकहरू पनि धेरै सङ्ख्यामा स्वयंसेवीको भूमिका गरिरहेको छ। अनुशासन नै स्काउटको मूल धर्मलाई मानेर हरेक सेवा कार्यलाई, चाहे जात्रा पर्व होस् वा अनेक बेला पनि स्काउटका स्वयंसेवकहरूले चाहिँ सेवा गरिरहेको पाउँछौँ। र यस क्रममा आज मौलिक ललितपुरको यो रातो मच्छिन्द्रनाथको जात्रालाई पनि थप व्यवस्थित गर्न स्काउटका स्वयंसेवकहरू खटिरहेको अवस्था छ। यो जात्रालाई शान्तिपूर्ण, मर्यादित र सुसम्पन्न गर्न सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत सुरक्षाकर्मीहरू पनि बाक्लो रूपमा उपस्थित भएको हामी देख्न सक्छौँ। जात्रा अवलोकनका लागि राष्ट्र प्रमुख आउने क्रममा छ। राष्ट्र प्रमुख राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थित भएपछि भोटो जात्रा प्रारम्भ हुने गर्छ। दर्शकवृन्द, यतिखेर हामी ललितपुर जिल्लाको जावलाखेलमा छौँ। नेपालको मौलिक जात्रा, नेपालको छुट्टै पहिचान बोकेको जात्रा, मुलुककै लामो अवधिसम्म चल्ने रातो मच्छिन्द्रनाथको जात्रा। यो जात्राभित्र पनि अनेकौं जात्रा पर्वहरू छन्, लुकिएका छन्। वैशाख शुक्ल प्रतिपदाबाट प्रारम्भ भएको यो जात्रा झन्डै एक महिनाको क्रममा आज भोटो जात्रा देखाएसँगै समापन हुन्छ। विशेष रूपमा यो जात्रालाई विश्व सामु परिचित गराउन, युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गर्न ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले पहल कदमी गरिरहेको अवस्था छ।
एक जात्रा पर्व हो। यही जात्रा पर्वलाई नै मुलुकलाई चिनाइरहेको छ। संस्कृति, सम्पदा, मौलिक कला सँगसँगै हाम्रा हिम श्रृङ्खलाहरूलाई पनि नेपालको शानलाई बढाइरहेको छ, नेपाललाई चिनाइरहेको अवस्था छ। यी यस्ता जात्रा पर्वले नै सबैलाई सुशोभित गराइरहेको छ।
मैले ढकाले भेट्यो, मेन भेट्यो।
दर्शकवृन्द, हामी नेपालको छुट्टै पहिचान बोकेको रातो मच्छिन्द्रनाथको भोटो जात्राको प्रत्यक्ष प्रसारणमा छौँ। यो रथ मौलिक रूपमा बनाइएको हो। यो रथ बनाउन पनि बाराई एवालदेखि विभिन्न समुदायको प्रत्यक्ष संलग्नतामा यो रथ निर्माण गरिएको हो। यो रथ पनि काठ र बेल मात्र प्रयोग गरी बनाइएको हो। यो रथको स्वरूप पृथक रूपमा बनाइएको छ। यही रातो मच्छिन्द्रनाथकै स्वरूपमा काठमाडौँको सेतो मच्छिन्द्रनाथ पनि यही आकारमा बनाएर अघिल्लो महिना मात्र जात्रा सम्पन्न भएको अवस्था छ। यो जात्राको अवलोकनका लागि गृहमन्त्री, शिक्षा मन्त्रीदेखि विभिन्न विशिष्ट पाहुनाहरूको अहिले जावलाखेल आइपुगेको छ भने कतिपय अझै आउने क्रममा छन्। यो भोटो जात्रा देखाउनुभन्दा अगाडि मच्छिन्द्रनाथका पुजारी पानेज्यूहरूको जिम्मामा रहेको भोटो जुन थैलीमा सिलबन्दी गरी राखेको भोटो, त्यसलाई खोलेर राष्ट्र प्रमुख राष्ट्रपति रामचन्द्र पौडेल सामु सुरुमा देखाएर रथको चारै दिशा चारै कुनाबाट भोटो देखाउने प्रचलन छ। यसपालि गुठी संस्थान कार्यालय ललितपुरका प्रमुख जितेन्द्र चित्रकारबाट भोटो जात्रा देखाउने कार्यक्रम रहेको छ। अब केही बेरपछि प्रारम्भ हुँदैछ। यो रातो मच्छिन्द्रनाथलाई करुणामयको रूपमा पनि पुजिन्छ, करुणामय भगवानको रूपमा पनि परिचित छ।
दर्शकवृन्द, विशिष्ट पाहुनाहरू आउने क्रम जारी छ। यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीको आगमन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मच्छिन्द्रनाथको भोटो जात्रा अवलोकनका लागि जावलाखेल आइपुग्नु भएको छ।
अमेरिका गएर ध्रुवालाई भेटेर आएछ क्या।
ए म चिन्दैन त्यो मान्छेलाई।
आशिषको भिडियोमा आशिष भिडियो हो,
कहाँ बसेको छ पिएम? पिएम कहाँ बसेको छ?
उताबाट हेर्नुपर्छ,
सर्वसाधारण पनि हुनुहुन्छ क्या सबै त्यहाँभित्र नै। के गर्ने
होइन, मेन कुरा त अब उहाँ घुम्ने प्रशासनकै मान्छे हो होइन, यो चाहिँ त्यहाँ राखेर ठिक हुँदैन क्या। यो
यहाँबाट केही आउँदैन सर, सबै
कुर्सी राखेको त्यहाँ राख्नु हुँदैन। पहिला मिडिया त्यहाँ हुन्थ्यो क्या सबै, अनि ठ्याक्क टिभी आइबी आएको नि ठ्याक्क फेस पाउँथ्यो, सबै चिज पाउँथ्यो क्या। अहिले उता सार्दै के पनि पाउँदैन, त्योभन्दा त्यहाँ हुन्छ त्यहाँ। के को हामी त्यहाँ
यहाँ बसेर त भोलि जागिर दिएन, फोटो पाउँदैन।
ए नानु, यो मोटी छ कि अलिकति पछाडि आउनु नानु, नभन्नु यार।
त्यसो भन्नु नि दाइ, म तपाईँलाई छेक्दिनँ, तपाईँ मलाई नछेक्नु त्यस्तो भन्नुपर्छ क्या। त्यसरी बडी सेमिङ गर्नु थाल्ने हो तपाईँ? तपाईँ नेसनल मिडियामा काम गर्नु हो र? Not good.
उपराष्ट्रपतिको
लौ न लौ न लौ न
आगमन भइसकेको छ।
प्रभु दाइ
सर, अलिकति हजुर जहाँबाट भयो भने खिच्न चाहिँ पऱ्यो क्या दाइ। Doesn't matter from where,
त्यहाँबाट यता नआउनु, म खुल्ला चाहिँ गरिदिन्छु।
doesn't matter from where, but need to be click. त्यो चाहिँ हो। कस्तो पछि पछि क्या फेरि क्या।
माथि देखाइदियो
पब्लिक
आइफोन
बिजी होला भनेर बुढी गयो
ओए
चुबुडी आएर हेर्छ कि राष्ट्रपति भएन भोलि गाई भइदिने के उहाँ भनेर गई
ए आज चाहिँ
चुबुडी यहाँ खाइन।
सेटअप चाहिँ पिएम चाहिँ नदेख्ने रहेछ नि यहाँबाट। किन किन पर्ने दाइ टिकट लिने क्रप बजाउनु यताबाट उता जानु
क्रप किन हान्नु पऱ्यो? यसरी क्रप गरेर भइहाल्यो नि।
होइन होइन, त्यही त, यसैलाई त जान जेसिस मात्र भने फर्मेट गर्दैन मेमोरी कार्ड, म त रुइदिन्छु।
कुन चाहिँ हो यो?
कहाँ राष्ट्रपति विदेश गएर राष्ट्रपति हुन्छ त?
या
तर पढेको मान्छे राम्रै होला।
डबल डबल भएर जान्छ होइन, क्रप भनेको त्यही त डबल भएर जान्छ होइन। इक्जाम्पल क्वालिटी कतिको कम्प्रोमाइज हुन्छ दाइ डबल भएर?
क्रप गर्नु पनि क्वालिटी त्यही भएर त्यतिमै क्रप गर्नुभन्दा त्यो जुन फुल फर्ममा खिच्छ नि त्यसमा क्रप गर्नु फाइदा हुन्छ क्या, राम्रो।
कहाँ गएको यहाँ
भित्र होइन, त्यसैमा
कता
भन्दा यो
के
टायरको साइज सानो छ।
चुज इमेज एरिया? ए ओके ओके। यो मैले 275 बढीको दाइ,
होइन
275 लेन्स बढी रे यहाँ लेन्स यो 145 जस्तो, 145।
ए भोलि एउटा लेन्स चाहिँ भोलिमा त 8 लाख।
बाह्र
तिम्रो 70 कहाँ
घरमा सोचिरहेको छु, कलरै फुङ्गो भइसक्यो के किन्नु त्यो त दाइ नचलाएकै ठिक हुन्छ, कलर नै अर्कै भइसक्यो क्या दाइ त्यो।
किन्ने रे, उसले खोजिरहेको रे।
त्यो फोटोहरूमा देखिन्छ होला क्या।
भिडियो खिच्छ त्यस्तो।
म फोटोमा कति भइसक्यो दाइ? अनि 14 8 वर्ष कान्तिपुरमा 8 वर्ष गर्ने।
कति भयो? 8 वर्ष।
ललितपुरको प्रसिद्ध रातो मच्छिन्द्रनाथको भोटो जात्रा अवलोकनका लागि राष्ट्रप्रमुख राष्ट्रपति रामचन्द्र पौडेलको आवागमन भइसकेको छ।
सेक्युरिटी रिजन छेकिन्छ क्या, छेकिन्छ क्या त्यहाँ।
ठिक छ,
धेरै कम्प्लेन गर्नु।
सक्यो।
कम्प्लेन होइन, तारमा
अब यतातिर।
सक्यो।
आउनुभयो भोलि बिहान हेर्नुपर्छ किन घरमा आउनु त, म आएँ भने अहिले आएन अफिसमा उ गर्दैन अनि घरमा आउनु त आउँछु, तर मसँग पछाडि क्याब छैन, क्याब छोडेर जाऊ पछाडि र अगाडिको क्याब छ, म क्याबमा आउँछु। ल नआएन भने अघि छोडिदिन्छु, के गरौँ न है। मनै लाग्दो रहेछ, भिड भयो।
राष्ट्रपति उहाँ रहेछन्, प्रधानमन्त्री खै
प्रधानमन्त्री यताको उसले छेक्यो, उसले रेलिङले छेक्यो।
एउटै पार्टीको खै।
फोटो देखिँदैछ फोटो खिच्छ
चौबिस 105।
नेटले नि लास्टै लामो गरिदिन्छ है।
पुरै देखाउँदैछौँ तपाईँहरूलाई।
ललितपुरको प्रसिद्ध रातो मच्छिन्द्रनाथको भोटो जात्रा करिब करिब सकिएको छ। रथको चारै दिशा चारै कुनाबाट तीन तीन पटक भोटो देखाएसँगै यस वर्षको मच्छिन्द्रनाथको भोटो जात्रा सकिएको हो।
पर हेर्न उता यता हेर्न, यता सिँढीबाट झर्दै हुनुहुन्छ देखि टोपी बालाई
भोटो जात्रा सकिएसँगै राष्ट्रपति रामचन्द्र पौडेलबाट मच्छिन्द्रनाथको दर्शन र पूजा गरिरहनुभएका छन्।
हेरे अब खोइ
साथमा राष्ट्रपतिसँगै उपराष्ट्रपति, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख, प्रधान न्यायाधीश लगायत विशिष्ट व्यक्तित्वहरूको यो जात्रामा सहभागी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मच्छिन्द्रनाथको दर्शन र पूजासँगै प्रसाद ग्रहण गरी सकेको छ भने सभामुख, विशिष्ट व्यक्तित्वहरूबाट अहिले जीवित देवी कुमारीको दर्शन र पूजा गर्ने क्रममा छ। कुमारीलाई जीवित देवताको रूपमा पूजिने गर्छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट जीवित देवी कुमारीको दर्शन र पूजा गरिरहेका छन्। जात्रा सकिएसँगै विशिष्ट व्यक्तित्वहरूबाट रातो मच्छिन्द्रनाथको दर्शन र पूजाका लागि बिस्तारै अगाडि बढिरहेका छन्।
आउने बित्तिकै यो अगाडिको हाम्रो पुलिसको चिप उता अगाडि छ नि, यता त्यो चस्मा लाउने क्या यो
रातो मच्छिन्द्रनाथलाई वर्षा र सहकालको देवताको रूपमा पनि पूजिन्छ।
अगाडि गयो नि हेर्नु पुलिसको।
तात्कालीन समयमा कान्तिपुर नगरीमा 12 वर्षसम्म पानी नपरी अनिकाल खरेरी लागेपछि भारतको कामरूप कामाक्षीबाट मच्छिन्द्रनाथको प्रवेशसँगै वर्षा र सहकाल आएको जनविश्वास रहेको छ। हामी देख्न सक्छौँ रातो मच्छिन्द्रनाथको दर्शन र पूजाका लागि बिस्तारै विशिष्ट पाहुनासँगै सर्वसाधारणहरू पनि अगाडि बढ्ने क्रममा भूति संस्थान कार्यालय ललितपुरका प्रमुख जितेन्द्र चित्रकारबाट रथको चारै दिशा चारै कुनाबाट तीन तीन पटक भोटो देखाएसँगै जात्रा सकिएको हो। यसपालि रातो मच्छिन्द्रनाथको यो जात्रा एक महिनासम्म चलेको थियो। अहिले प्रधानमन्त्री केपी शर्मा ओली जात्रा अवलोकन गरी फर्किने क्रममा सभामुख
पार्टीको स्पिकर भयो होइन?
राष्ट्रिय सभाका अध्यक्ष
रास्ता त
अहिले प्रधानमन्त्री केपी शर्मा ओली सभामुख राष्ट्रिय सभाका अध्यक्षबाट मीननाथको दर्शन र पूजा गर्दै राष्ट्रपति रामवरण यादव मीननाथको दर्शन र पूजा गरी
यो चाहिँ छोड्यो। ए तेरिका आगे पछि आगे पछि आगे पछि आगे पछि पुरै छेक्यो। यहाँ सलामी खान्छ होइन त दाइ? ए यहाँ होइन, यहाँ बस्नु होला नि।
खाना धेरै टाउको दुखाउनु हुन्छ नि।
परराष्ट्र मन्त्री आर्जु देउवा।
दाइ तपाईँ अलिक
कहाँ अटेर
भित्र चिरबाब दाइले कुरा गरेर बाल नदिएर यहाँ हाम्रो रास्तै नदिएको उता उता
सलामी
थाहा थिएन भने कि
气的人，
सबै
你得错了，这钱呢是这个数字嘛？我不嘛，
उसकै लागि मुख
不可以系列的，那拿出来给这个谁拿不上，也给他说出来说，他们就没有了。
ऊ चित हो गेजीमा भन्दा आफ्नो साथीमा हेर्न ठिक हुँदैन। अब इन्द्र जात्रा खेल्न
मखो ज्यान ख
होइन मिल्नै हो सर, के होइन हामी मिल्नुपर्छ। तपाईँ र हामी मिल्यो भने सबै ठिक
ठिकै छ, यहीँबाट
है। यहाँबाट त सर अलिकति थोरै तपाईँ सर राइट लेफ्ट
अलिकति यति
आशिष अलिकति न्युज त अलिअलि तपाईँहरू त सरी।
ललितपुरको प्रसिद्ध रातो मच्छिन्द्रनाथको जात्रा सकिएको छ। राष्ट्र प्रमुख राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा जात्रा देखाएसँगै यस वर्षको एक महिना लामो जात्रा आजबाट सकिएको छ। मुलुकै छुट्टै पहिचान बोकेको जात्रा मध्ये एक हो ललितपुरको लक्ष्मीगढ जात्रा।
ललितपुरको प्रसिद्ध रातो मच्छिन्द्रनाथको एक महिना अवधिसम्म चलेको जात्रा आजबाट विधिवत रूपमा सम्पन्न भएको छ। जात्राको अन्तिम दिन भोटो देखाएसँगै जात्रा समापन हुन्छ र भोटो देखाएपछि मच्छिन्द्रनाथ र मूल देवतालाई बुङमती लैजाने प्रचलन छ र जात्रा विधिवत रूपमा सकिएको छ। दर्शकवृन्द, तपाईँहरू सबै यो कान्तिपुर पेज हेर्दै गर्नुहोला। नमस्कार।